तपाईँ हेर्दै हुनुहुन्छ घटना र विचारका लागि सधैँ तपाईँको साथमा।
नेपालखबर, नेपालखबर। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले अहिले जुन तस्बिरमा हेरिरहनु भएको झट्ट हेर्दाखेरि फट्याङ्ग्रा जस्तो लाग्ने यो एक किरा तपाईँ हाम्रो निकट भविष्यमा आइलाग्न थालेको एकदमै डरलाग्दो किराको बारेमा आज मैले विस्तृत विवरण दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ध्यान रहोस्, यो किरा आइपुग्यो भने आज हेर्दा हरियो देखिने बाली बिहान उठ्दा गायब हुन सक्छ। त्यसैले बेलामै यसको बारेमा केही जानकारी लिइराखौँ। सर्वप्रथम म परिचय दिन चाहन्छु यो किराको बारेमा। यस किराको नाम सलह हो। सलह किरा फट्याङ्ग्रा प्रजातिको एक झुन्डमा 4 देखि 8 करोड सङ्ख्या उडान गर्ने र ठुलो परिमाणमा खेती वा वनस्पति नष्ट गर्न सक्ने किरा हो। सलह कृषि क्षेत्रको एक खतरनाक कीट रहेको पाइन्छ। सलह किसानहरूको ठुलो शत्रु रहिआएको र कतिपय देशमा जनता र भोकमरीको लागि पर्याप्त खानेकुराको बीचमा निर्धारक रहेको पाइन्छ। सुडानबाट उडेको यो सलह पाकिस्तान हुँदै भारतको उत्तर प्रदेशसम्म आइपुगेको रहेछ। नेपालको तराई भूभागमा समेत आउन सक्ने अनुमान गरिएको हुनाले सजग रहन जरुरी छ। लाखौँ सङ्ख्यामा उड्ने यो सलह दिनमा 500 किलोमिटरसम्म पुग्न सक्छ र यसले खेतीयोग्य जमिनमा रहेको खेतीबाली बोट बिरुवा खाएर सबै नष्ट पार्दछ। साथसाथै यसलाई कोरोना पछिको अर्को महामारीको रूपमा हेरिएको छ। यसले के खान्छ त? सलहले वनस्पति सामग्री खान्छ। यो एक समस्या हो, किनभने झुन्ड 1 वर्ग किलोमिटरमा 80 लाख सलहले वनस्पति लाग्ने क्षेत्र नोक्सान गर्नुका साथै बालीलाई पनि हानि पुर्याउँछ। यसले आफ्नो तौल बराबरको 2 ग्राम हरियो वस्तु एकै दिनमा खान सक्छ। युवा अवस्थामा यो उड्न नसके तापनि बिरुवामा अघि बढिरहन्छ र आफ्नो बाटोमा आइपर्ने सम्पूर्ण वनस्पतिलाई खान्छ। यसले के कति क्षति पुर्याउँदछ त? यसले बिरुवाको पात, फल, फुल, बोक्रा र टुप्पो नष्ट गरी क्षति पुर्याउँछ। झुन्डमा रहेका कारण यसको वजन वा तौलको चापका कारण रुखहरू समेत ढल्न सक्छन्। सलहको मलमूत्रका कारण बोट बिरुवामा संश्लेषण कमी हुनका साथै अन्य समस्या निम्त्याउँछ। कहिलेकाहीँ मानिसमा एलर्जी समेत देखा पर्न सक्छ। अब यो आइहाल्यो भने यसलाई नियन्त्रण कसरी गर्ने त? व्यक्तिगत तहबाट के गर्ने भन्ने सन्दर्भमा जानकारी दिन चाहन्छु। आइनसकेको अवस्थामा के गर्ने? धानको ब्याड राख्न केही करिब एक हप्ता ढिला गर्ने। यदि ब्याड राखिसकेको भए झुलको प्रयोग गरेर जोगाउने। आइहाल्यो भने के गर्ने त? ठुलो आवाज आउने चिजहरू जस्तै थाल ठटाउने, ड्रम बजाउने अथवा ठुलो आवाजमा स्पिकर बजाउने, ट्र्याक्टरको प्रयोग गरेर पनि आवाज निकाल्न सकिन्छ। अनि अर्को आगो बाल्ने, धुवाँ गराउने र यसको अन्डालाई खाडल बनाएर पुर्ने त्यति प्रभावकारी नभएको मानिन्छ, तर अपनाउन सकिन्छ। अर्को क्षतिग्रस्त क्षेत्रमा बोरिक एसिड प्रयोग गर्ने, जसकारण सलहको सङ्ख्या घटाउन सकिन्छ। अर्को प्राकृतिक सिकारी जस्तै चरा, माकुरा, छेपारोले सलह नियन्त्रणमा मद्दत पुर्याउँछ। जस्तै लामो घाँसे जालको प्रयोग गर्ने, लसुन स्प्रेको गन्धले सलहबाट बच्न मद्दत गर्छ। यसको लागि 2 लौङ लसुन प्लस 8 कप पानीलाई पिस्ने र उमाल्नुपर्छ। जैविक विषादीको प्रयोग गर्ने, जस्तै प्रोटोजोन सूक्ष्मजीव नियन्त्रण एजेन्ट, अब जस्तै फङ्गल सूक्ष्मजीव नियन्त्रण एजेन्ट। अब स्थानीय तह वा राष्ट्रिय तहबाट के गर्ने त? हवाई जहाजको सहायताले बालीमा कीटनाशकको प्रयोग गर्ने, अल्ट्रा लो भोल्युम ULV यन्त्रको सहायताले विषादी स्प्रे गर्ने, जसकारण विषादीको बचत हुनका साथै धेरै क्षेत्रमा स्प्रे गर्न सकिन्छ। कोरोनाले देश थला पार्दैछ। अर्कोतिर अमेरिकन फौजी किराले मकै बाली तहस नहस पार्दैछ। भएन भनेर अर्को भयावह समस्या सलह आइलाग्न सक्ने प्रबल सम्भावना छ। त्यसैले सम्भावित खतराको लागि तयार रहन जरुरी देखिन्छ। हामी स्थानीय तहदेखि नै हामी सबैले यसको प्रारम्भिक तयारी गर्नु एकदमै जरुरी देखिएकोले गर्दाखेरि हामी अगाडि नै सचेत हुनका लागि एकदमै आवश्यक देखिन्छ। यद्यपि सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्राविधिक समिति गठन गरेको छ। अफ्रिकी मुलुकबाट अरबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको सलह किरा नेपालमा समेत आउने सम्भावना प्रबल नै धेरै नै बढी देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, हामीले नेपाल खबरबाट यो तपाईँहरूलाई जानकारीको लागि प्रसारण गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो त यो भिडियो? यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने नेपाल खबरलाई सब्सक्राइब गरेर माया गरेर साथ र सहयोग दिनुहोला र थप केही जिज्ञासा छन् भने कमेन्टमा कमेन्ट गर्नुहोला। हामी त्यही अनुसारको थप अर्को भिडियोहरू पनि लिएर आउनेछौँ भन्दै बिदा चाहन्छु। धन्यवाद।